आजको मेरो भान्सामा हेर्नु है त के के पाक्दो रहेछ, कसरी पाक्दो रहेछ है त। तपाईँहरूले कतिजनाले सोध्नुहुन्छ नि त मासु कसरी पकाउनुहुन्छ दिदी भनेर, त्यो पनि म देखाउँछु है। अनि पहिला चाहिँ मासु लिएर आउनु पर्यो होइन, नात्तै नात्तै आउँछ क्या मासु ल्याएपछि त जिउने कति फुर्ती हुने। अनि अचानोमा राखेर त्यो मासु खेलाएर छोएर काटेर पकाएको मजै भिन्दै हुने क्या, मलाई चाहिँ त्यस्तो लाग्छ है। म चाहिँ आफू त्यसो गर्छु नि त। अनि ठुल्ठुलै पिस बनाएर आफूलाई कत्रो मन लाग्छ त्यत्रै बनाएर पकाएर खानुको मजै अर्को नि त। अन्त आफ्नो बानी होला, मेरो चाहिँ बानी त्यस्तो खालको छ कि। अनि त्यस पछाडि यो मासु पकाउँदा चाहिँ प्रायः जसो चाहिँ अब यो किटको कराईमै पकाउँछौँ नि त, टाँसिँदैन पनि, अलि मिठो पनि हुन्छ भन्ने कुरा हो। मासु त त्यसै पनि आफैमा मिठै चिज हो होइन, यसलाई धेरै सिँगारिराख्नु पनि पर्दैन जस्तो लाग्छ मलाई चाहिँ। अनि तोरीको तेल लगाएर पकाउँदा पनि हुन्छ होइन। म चाहिँ अहिले यो अलिभ ओइल लगाउँदैछु, भनिराख्नु त नपर्ला फेरि। तोरीको तेलमा अझ मिठो हुने सकेको रहेछ र बट्टै खनाएँ होइन। अनि यो तेजपत्ता अनि यो लङ सुकुमेलहरू अलिअलि पड्काइदिने, नपड्काउँदा नि हुन्छ, पिसेर हाल्दा नि हुन्छ, त्यही पनि हतार छ नि त अहिले त। अनि यो भन्दा भन्दै 70 चोटि त थुकै निलिसकेँ होला मैले होइन। अब भन्न सक्छु कि सक्दिनँ त्यो पनि मलाई थाहा छैन। त्यही भएर यो प्याज चाहिँ मासु अनुसार लगाउने, धेरै हाल्यो भने गुलियो हुन्छ, फेरि मिठो हुँदैन। आज चाहिँ म एक्लै भएर मासु थोरै छ, अलिकति भोलिलाई राखेको, अनि पकाउने खाने हो नि त। अनि रातो हुने गरी त्यो प्याजलाई भुट्ने, नभए अलिकति सेतै हुँदा चाहिँ गुलियो हुँदो रहेछ क्या। यो पकाउँदै गएपछि सबै कुरा थाहा हुने रहेछ, नभए सुरु सुरुमा त के आउने र मलाई पनि केही नजान्ने, तर्लङ्गै झोला लिएर खाने भए नि। अनि त्यस पछाडि अब सिकेर कहिले सिकिन्छ होइन, बुढो हुन्जेलसम्म सिकिँदैन, सकिँदैन अरे नि त सिकाइ त हाम्रो त्यही हो। अब धेरै ज्ञान नदिनु, थुकाइसक्यो, गाह्रो भइसक्यो नि त। अनि भुट्ने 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 मस्त लगाएर भुट्ने, अझ नातै भुट्ने नातै भुटेर पकाएको त अझ मिठो हुन्छ अरे क्या, खुसी भएर पकायो भने त अमृत जस्तो हुन्छ अरे नि त। अनि यो नुन चाहिँ हामी चाहिँ अलिक चखिलो खान्छौँ, पिरो अनि चखिलो खाने के। अब तपाईँहरू त स्वाद अनुसारको हाल्नुहुन्छ, त्यो जानकारी छँदै होला। मेरै डिजाइनले पकाउनुपर्छ भन्ने पनि होइन, आफ्नै पारा भइहाल्छ सबैको, त्यही पनि यसो भनौँ न त भन्ने कुरा। यता कुखुराको मासु केटाकेटी मुनि खाइरहेका छन्। यो चाहिँ निग्रो र आलु, यो मुसुरीको दाल, पानी मात्रै माथि टङरङै रहेछ, फेरि पातलो भएछ आज। अनि मासु ल्याएको दिन भात पुगेन आज, हेर्नु है त, अब मलाई पुगेन क्या। अनि त्यसो अर्कोचोटि पकाउनलाई म रेडी गर्दैछु फेरि चामल। केटाकेटीले फेरि कहिलेकाहीँ उनीहरूको भुँडी अड्कल्न जानिँदैन क्या, कहिलेकाहीँ यति खाइदिन्छन्, कहिलेकाहीँ यति फाल्छन्, यिनीहरूको टुङ्गो हुँदैन। ल हेर्नु त अब जाँगर कति मलाई, राम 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 राम। अब यो गर्दा 365 चोटि थुक निलिसकेँ है मैले होइन। त्यस्तो गाह्रो हुन्छ क्या मासु भनेपछि, अब के गर्नु, खानेलाई त्यस्तो हुन्छ, नखानेलाई गाली गरेर भयो त भएन नि त। यी छोरीले फेरि मासु फ्यालेर आई देखाउँछ नि त फेरि मलाई, अनि यो फालेको त्यो फालेको भन्छ, हड्डी र छाला नि के खान्छ, तेरो बाउले त्यसै कमाएको छ पैसा भनेर अनि गाली गरेको। खाने बेलामा त नकारेको छैन मामा गर्छ होइन, त्यसलाई भनिदिँदा भइगयो, पैसा कमाउनु कति गाह्रो छ। अनि यो टमाटर चाहिँ क्या कहिलेकाहीँ रस हालेर खान मन लाग्यो हल्का भने अलिकति मिठो लाग्छ र लगाउँछु, नभए यो चाहिँ म प्रायः हाल्दिनँ टमाटर। अनि लसुन अदुवा यो चाहिँ हिजो अस्ति नै पिसिवरी राखेको थियो क्या, मासु ल्याइराखिन्छ नि त भनेर, कसले कोट्याइ राख्ने त्यो लसुन दिक्क लाग्छ, झ्याउ लाग्छ नि त, अनि त्यही भएर पिसेर राखेको थिएँ। टमाटर चाहिँ कहिलेकाहीँ मात्रै हाल्ने है, मलाई सधैँ चाहिँ हालेको मिठो लाग्दैन। त्यसपछि यसलाई मजाले चलाउने, यो पत्ताले डिस्टर्ब हान्यो फेरि। ल हेर्नु थुक्क चोटि निलिसकेँ। अनि त्यसरी यो पत्ता चाहिँ निकाल्दै यसले बास्ना सबै फ्यालिसकेपछि त्यसको काम छैन, त्यसलाई फुत्त निकालेर फालिदिने हो। अनि यो चाहिँ जिरा धनियाँको ढुट्टो, यो मैले घरमै पिसेको, यसको एक बट्टा पिसेर राख्छु नि त, धेरै राख्यो भने फेरि उठ्छ क्या, यसको ग्यास जान्छ भनेर। अनि त्यो खुर्सानी पनि आफैले पिसेर राखेको कुरा हो होइन। बजारको मिसावट हुन्छ भन्छन्, अहिले ल्यायो बरु दुःख गरौँ होइन, अलिकति स्वास्थ्यकर पनि हुन्छ नि त। गर्मी औधी छ हेर्नु, कति गिलास पानी खाइसकेँ मैले, बस्दै उठ्दै पाक्दैन। छोराछोरीले मासु भात छोडेका देख्दा विरक्त लागेर आउँछ, कुखुरै धनी हुन्छ, छिमेकीका कुखुरालाई नै दिँदा ठिक्क हुन्छ। ल हेर्नु है त, आफ्नोमा त पालेको छैन नि त, यता पाकेको छैन। थुक कति चाहिँ निलिसकेँ मैले, तपाईँहरूलाई हेर्नु कति गाह्रो हुन्छ मलाई। ल हेर्नु त, साह्रो पारिसक्यो, कतिखेर पाक्छ भन्दैछु म यहाँनिर, पाक्दैन। जति चलाए त्यति मिठो हुन्छ हेर्नु है। अब यो मासु सब्जी भनेको हो नि, अनि चिया, जति चिया उमालो मलाई त्यति मिठो लाग्ने, मासु सब्जीहरू जति चलाए त्यति मिठो लाग्ने क्या मलाई। अनि मेरो जेठानीले भन्नुहुन्छ क्या, तिमी त कति चलाकी चलाइ चलाएरै पकाउँछौ हौ, त्यो सब्जीहरू त छोडिदेऊ न, छोपेर छोडिदिइराख उठ भन्नुहुन्छ। मेरो बानी चाहिँ त्यस्तो क्या, चलाइराख्नु पर्ने। मेरो बहिनी पनि त्यसै भन्ने, कति त उदिने कि भन्छ। मेरो चाहिँ बानी हेर्नु न, त्यो चलाएको चलाइ गरेरै पकाउनु पर्ने क्या। बानी खराब हो कि राम्रो हो थाहा छैन मलाई होइन। आफै भान्से भएपछि त जसरी पकाए पनि के हो त नि, खानेले खाइदिइहाल्छन्। अनि यो चाहिँ थाल फेरि सिँगार्नुपर्छ मलाई जहिले, म एक्लै भए पनि सिँगार्नुपर्छ, त्यो सबैजना भए पनि मलाई काम गदाएको जस्तो खाना चाहिँ रानी महारानीको जस्तै खानुपर्छ क्या। फेरि के भएको हेर्नु त बानी। आज मुसुरीको दाल खासै गतिलो छैन, म देख्दैछु क्या।
अनि त्यस पछाडि खाना चाहिँ मजाले आरामले 2 घन्टा लाएर खाने हो जस्तो लाग्छ क्या। अलिकति शरीर स्वस्थ भयो भने मात्रै बाँचिन्छ क्या, अलि गर्न सकिन्छ र पकाएर खुवाउन सकिन्छ। अनि सर्लाक चुर्लुक खाएर त अनि खुट्टै टेक्न सकिँदैन नि त। त्यही भएर खाना चाहिँ काम बरु मजाले गर्ने होइन। अनि खाने बेलामा चाहिँ बिहान बेलुका अल्छी नगर्ने क्या। भान्सामा चाहिँ हामीले नै अल्छी गऱ्यौँ भने के खान्छन् अरूले, आफैले के खानु। त्यही भएर मलाई खाना चाहिँ एकदम सबै थोक चाहिने क्या। फेरि दाल भात तरकारी अचार मोही त झन् अनिवार्य मोही। यहाँ मुला काट्न बिर्सेछु मैले होइन। अनि मुला काँक्रा यो चाहिँ भएसम्म भ्याएसम्मको चाहिँ सबै थोक होस्। ओ यस, अब बस्ने बेला भयो नि त। अब यो भिडियो गर्दा गर्दा त फेरि यहाँ खानै ढिलो हुन्छ नि त भनेरै म प्रायः गर्दिनँ क्या। यो पकाएको ओरेको त मैले यही होला पहिलोचोटि मैले लगाएको, नभए म त्यति साह्रो गर्दिनँ। हतार हुन्छ नि त खानालाई, औडा भइरहेको हुन्छ, कहिले क्यामेरा तेर्स्याइराख्ने घुमाइराख्ने, खानाको स्वादै हुँदैन भनेर त तातो भएर मोहीमा चोबेको। दिमाग हेर्नु मेरो कति छ, नासाले पो नचिनेको त दिमागले हेर्नु कति छ। मासु खानेको दिमाग यस्तो हुन्छ। हस् त, धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।